उता हेरो भत्ताभुङ्ग, उता हेरो भत्ताभुङ्ग, काम केही छैन, दिनभरि घरमा बसेका छन्। आफू बिहान उठेदेखि सबै कुरो गरेर अफिस भ्याएर घर आउँदा पनि यो घर जस्ताको तस्तै छ। उफ, के चाहिँ हुन्छ हो यिनीहरूको दिनभरिको स्वाङ? के चाहिँ गर्छन् र यिनीहरू भ्याउँदैनन् घरमा खालि? केही नै काम छैन। ल हेर न जस्ता तस्तै। म यहाँ बिहान बसेर यसो खेलाएर गएको यो यत्तिकै छ। होइन भाइ,
के भयो मिस्टर खत्रीलाई फेरि के भयो?
अनि कहिले नसुध्रिने भइस् क्या त? के गरेको यो? यसो कम्तीमा घरमा मान्छे आउँदाखेरि देख्दा पनि नरमाइलो। हेर त कस्तो कस्तो के भन, के गरेर बस्छस् दिनभरि? के हुँ हुँ के हाँस्छस्?
आफ्नो ठाउँमा राख भन्दैछु मैले। हाँस्नुको पनि कारण छ नि फेरि।
किन हाँस्नु?
यो के हो?
यो के हो यो?
के हो यो? यो के हो?
होइन, यो कानामा लाउने हो कि नाकामा लाउने हो कि के हो यो?
तिमीले यो मलाई पोहोरको तिजमा किनिदिया हो कि होइन? मैले नलाई नलाई राखी राखी साँची साँची राख्दाखेरि पनि एक महिनामै कसरी खुइलिन्छ यो?
अनि के हाँ? अब खुइलिन त मलाई कसरी खुइलिन्छ? मलाई के सोध्छस्? पसलेलाई सोध्नु। म पसले हो र तैँले भनेअनुसारै दाम हालेर किनेर ल्याइदिएको। नफ्याले नफ्याले मेरो परिश्रम परेको छ नि, कचकच नगर। तैँले काम गर्नु परेको थियो भने, मैले मागेको थिएँ भने त्यसलाई एकैचोटिमा कति दुःखले कति दुःखले गरेर कमाएर ल्याएको छ, फ्याट्टै फ्यालिदिन्छ। पुगेन भनेर मात्रै हुन्छ? आफूले काम गर्दा कति गाह्रो छ। राम्रै के भयो फेरि?
सहनेको पनि सीमा हुन्छ नि।
उफ,
तिमी कहाँ गएको थियौ आज?
कहिले म अफिस गएर आएको।
कहाँ गएको थियौ? कहाँ गएको थियौ? अफिस गएर आउने मान्छे 4:30 बज्छ?
कति बज्छ त? साढे अनि आधी घन्टा त बाटामा आउँदा आउँदा यताउता मान्छेसँग बाटामा बोल्दा ओर्दा भइहाल्छ नि दुई चार।
4 बजे आइँदैन? 10 मिनटको बाटो कसरी आधी घन्टाको हुन्छ?
हाँ?
10 मिनटको बाटो कसरी आधी घन्टाको हुन्छ?
ए बाबा, मान्छे बिचमा भेटिन्छन्, एकजना दुईजना भेटिँदाखेरि एक दुई शब्द बात गर्दै पनि सबैले तेरै कुरा सुनाउँछन् मलाई।
के सुनाए मेरो कुरा?
काम छैन, दिनभरि मान्छे भेला गरेर बस्छ, केही काम गर्दिनँ, दिनभरि कुरा गर्छ, त्यति हो। हेर त यी नपत्याए मैले त्यो सबै कुरो जस्ता तस्तै छ घर। के कोट्याउँछ फेरि?
के हो यो?
ए दिदी,
यो के हो? यो के हो?
दिदी
के हो तँलाई चाहिँ फेरि?
खोइ भोक लाग्यो।
ओइ, तेरो भिनाजुको भेषमा यो के हो भन त?
दिदी यो त कपाल हो।
यत्रो लामो कपाल तिम्रो कहाँ छ?
मैले अस्ति बाइकमा पछाडि पनि एउटा केटी लिएर हिँड्दै गरेको देखेको थिएँ दिदी।
मरिस अब, मरिस मरिस त कहिले देखिस्?
बेलाले सालालाई हात लगायो नि दिदी, हेर्नु यहाँ फेरि।
कहिले देखिस्?
ओइ अरेन्द्रे, यो के हो?
अब यो के हो? अब तैँले नै धोएर राखिदिएकी भेस्ट हो यो, कतिखेर कहाँ परेको थियो मलाई के थाहा।
दिदी साँच्चै
यो के हो?
यस्ता शङ्का चाहिँ नगर है मलाई, अरू सब शङ्का गर, यो केटी बोकेर हिँड्ने शङ्का चाहिँ नगर है मलाई।
दिदी पछाडि त देखेको हो दिदी, साँच्चै हो।
अहिले जे पाए त्यही बोल्छस्। कहिले देखिस्?
सालालाई हात लगायो दिदी,
के प्रमाण छ? के प्रमाण छ?
तिमीले मेरो भाइलाई हात लाउने कोसिस चाहिँ कसरी गर्यौ?
सालालाई हात लगायो।
अब तैँले जसरी कोसिस गरिस् मलाई, त्यसै गरी यसलाई कोसिस गर्ने तँलाई सक्दिनँ।
यो के हो?
यो त साँच्चै हो दिदी।
यो के हो? जस्ट मलाई प्रुभ गर।
ए बाबा, यो के भन्नु, कपाल होला कसको हो, तेरै हो, के को के हो?
दिदी होइन होइन दिदी होइन, यो त बाइकमा पछाडि त थिए अस्ति एउटा केटी, यिनै आँखाले देखेको कि यिनै आँखाले दिदी।
आमै, घोटाला
म ढाँट्छु कहिले? अहिलेसम्म ढाँटेको छु।
त हेर, मेरा घरमा भात खाएर मेरो चामल खाएर मलाई नै यसरी दुश्मनी नबनाए भन्दैछु नि। मैले कत्रो गरेर पालेको।
कहाँ देखिस् तैँले?
अस्ति बाइकमा दिदी पछाडि एउटी राम्री राम्री केटी थियो, मलाई ठिकाउने केटी पनि भिनाजुले लिएर हिँड्छन्, हेर्नु दिदी।
को थियो?
होइन हौ होइन, यसका कुरा तैँले देखिछस् प्रत्यक्ष।
को थियो?
अहिले मान्छेले दुश्मनीको लागि नराम्रो होइदियोस् यिनीहरूको बिचमा भनेर जे पनि सुनाइदिन्छन्, जे पनि
कपाल।
मैले बिहान खाजा खाने पैसा मागेँ नि भिनाजुलाई, मैले हिँड्ने बेला मागेँ, दिएनन्।
गरिदिन्छ।
किन रहेछ भनेको त आफै विचार गर्नु न, पछाडि बाइकमा केटी।
होइन होइन, ए बाबा, तैँले देखेकी छेस् त भन त।
पुरुप हेर्नु, पुरुप अहिले तपाईँले आफै देख्नुभयो पुरुप।
ए बाबा, यो पुरो भयो कसरी?
पुरुप होइन के हो त दिदी?
ए बाबा, कस्तो अहिले भर्खरै यो आएर यहाँ टाँसे।
मेरी दिदी हुँदा हुँदै तपाईँले के गर्नुहुन्छ? कुर्तैमा डराउँछु म। मेरी दिदी हुँदा मोटी हेरेर, मेरो दिदी कति मोटी हुनुहुन्छ।
मैले तँलाई पहिल्यै भनेको थिएँ,
मलाई त कता कता केटीको पर्फ्युम त गनाउँदै थियो यसको बेलासम्म।
नरुन दिदी। ऊ ऊ ऊ ऊ ऊ
तँलाई मैले पहिल्यै भनेको थिएँ, यो ससुरालीका खानदान चाहिँ मेरा घरमा कहिले नराखौँ है, यिनीहरूले कहिले।
चुप लागेर बस। कसरी आयो तिम्रो जिउमा कपाल?
पुरुपै यही हो, पुरुपै हो।
कपाल कसरी आयो?
चुप लागेर बस भने होइन, कसरी आयो आयो।
ओइ, पानी लिएर आइज एक गिलास त।
देख्नुभयो नि, देख्नुभयो नि।
खरो
ए उसलाई पो घर भयो, मलाई पनि लिएर आइज।
खरो मलाई पानी लिएर आइज।
ए दिदी एकचोटि हान्नुभयो, दुईचोटि तपाईँ दिनु न।
कुट्छौ?
उठ्छौ?
सक्दिनँ त, यता के गर्नु त अनि, कस्तो हैरानी हो।
होइन, अनि तिमीहरूको जिउमा अफिस गएको मान्छे सर्लक्क सर्लक्क कालो कपाल कसरी आउँछ?
ए बाबा, यो अनावश्यक शङ्का गर्ने यो छोरी मान्छेको जात चाहिँ कहिले फेरिएन, के भएको? अब अहिले त आउँदाखेरि बा टाँस्यो कि बा तैँले धुने,
दिदी पानी नै छैन, भेटिन कहाँ छ? यी भेनाले सबै केही राखेको भए पो घरमा। तपाईँ अलिक तपाईँ लुज भएर दिदी हेर्नु, साराले कुटाइ तपाईँको भाइले कुटाइ खाँदैछ दिदी।
मैले राखे कि तैँले राखे?
मेरो भाइलाई कसरी कुट्न
तैँले गर्दा मैले यसको गाली खाइरहेको छु।
दिदी
पानी देख्दैनस् कहाँ छ भनेर
फिल्टरमा छ, लिन जा।
फिल्टरमा छ।
दिदी बिना चाहिँ कहाँ बस्नुको पीडा त
पीडा तँलाई, मलाई कति पीडा।
कुट्नु चाहिँ किन?
अनि यसले गर्दा
मर्न आँटेको छ खान नपाएर कुट्नु चाहिँ किन?
भए जति सबै कमाएको जति जम्मै यसैलाई खुवाएर चाहिँ दुबईमा मोटाउँदैन त के गर्नु, तेरो शाखा सन्तान त पनि मैले ल्याएपछि मोटाकी त हो नि। राम्रै अनावश्यक शङ्का गर्छे।
कहाँ थियो तिमी आज भन त मलाई, कपाल कसरी आयो?
खै अफिस भन्दैछु त। ए बाबा, कपाल कसरी आयो मलाई के थाहा, कति कचकच गरेको बाबा। न काम गर्न जान्छु भन्दाखेरि समयमा जान दिन्छे, अफिसमा काम गर्दैछु भन्दा फोन गरेको गरे गरेको गरे गरेको गरे।
ए मैले तिमीलाई फोन गरेँ गरेँ गरेँ, फोन गरेको गरेको त डिस्टर्ब हो तिमीलाई, डिस्टर्ब हो भनेपछि अर्को त राखेकै छ, सोह्रै आना राखेकै छ।
कसले गर्यो त? हुँदैन त काम।
मैले फोन गर्दा तिमीलाई डिस्टर्ब हुने?
के ल्याएको यो, के ल्याएको यो,
यसलाई त यसलाई त
के गरेको ओइ?
पानी यसमा खान्छन्।
अनि तेरै भाइ त्यस्तो छ त मलाई के भन्छस्?
दिदी
आफूले चाहिँ स्याउको दानो लिएर आएछ।
कस्ता हन्तकालेका सन्तानसँग मेरो ससुरालीको साइनो गाँच्न पुगेछु। न सुखले बाँच्न दिन्छन्, न आनन्दले हाँस्न दिन्छन्, न राम्रोसँग काम गर्न दिन्छन्, न के भन्नु, के भन्नु। फिर्ता लान मिल्छ भने फिर्ता गइदिएन त,
ए अब मलाई फिर्ता गर्ने तिमी, फिर्ता गर्ने अब मलाई यत्रो वर्षसम्म छोराछोरी पाउन्जेल के हेरेको थियौ अहिले र मलाई फिर्ता गर्ने?
फिर्ता गइदे। अब के? अनि बेहोरा किन यसरी तुरिँदै गएको त तेरो?
फिर्ता गर्ने अब मलाई? तुरिएको बेउरा भयो मेरो फेरि।
अनि भयो नि त।
बेउरा तुरिएको हिजो अस्तिसम्म मै राम्री, आकाशको जुन तारा झार्ने मलाई अहिले मै तुरिएको भए।
अँ होइन, अनि यो अनावश्यक किचकिच चाहिँ किन गर्नु भन् त? कतिखेर चाहिँ मलाई सास फेर्न दिन्छस् तैँले? एक मुठी सास फेर्न आनन्दले चाहिँ दिए नि त, किन काच काच?
हेर भन्न सकेन,
ए
मेरो दिदीलाई कसले फेरिनु आयो दिदी? यो जुस खानु, जुस तपाईँलाई होइन जुस।
बाबा बाबा, रुन चाहिँ नरौँ त, रुन चाहिँ नरौँ।
मेरो दिदीलाई हात चिलाउन मिल्छ?
नुनै नुन हालेर ल्याएर मरेछ।
दिदी भेनाले कुटे।
कुट्नु चाहिँ किन हौ त्यता फेरि?
के बुद्धि सिकाएको त? यसको जस्तो बुद्धि यसको त्यस्तै बुद्धि। जुस
दिदी
तिम्रा छन् गतिला खोपडी, तिम्रा गतिला।
म छोड्छु अब तँलाई, म छोड्छु, फिर्ता
देख्नुभयो दिदी, देख्नुभयो नि मलाई।
छोड्छु भन्छन्, तौ त जा, छोड्छु भन्छन्।
जा भनेपछि जाने, के गरिरहेको गइहाल,
त्यही केटीसँग जानलाई छोड्छु भने
जान्ने नहो त।
नभड्का मलाई, भड्काउँछ झन् भड्काउँछ।
जतिखेरै पनि राम्रै।
ए तिमीले मलाई छोड्ने अब, छोड्ने अब,
अनि अब के गर्ने त? न मलाई सुखले बाँच्न दिएको छौ, न सुखले खान दिएको छौ, न आनन्दले बस्न दिएको छौ। एउटा हुन्छ नि सीमा।
छोड्ने कुरा चाहिँ नगर न।
अनि के गरेको त
कपाल त अघि मैले पनि राखेको थिएँ नि तिम्रो ढाडमा।
हो? अनि हेर त, अनेक शङ्का गरेर आफैले नराम्रो बनाउनलाई आफै कपाल राख्ने, अनि फेरि मलाई नै यस्तो छ कि छैन भनेर गेस गरे होला होइन? त्यस्तो बाटी, आमै धेरै बाटी हुँदाखेरि चिप्लिन्छ आफ्नै दिमाग। ऊ भाइले कुटाइ खायो, तैँले बेकारमा तनाव लिनु पर्यो।
अब त कुटे पनि यसरी बस्छु।
ओइ तैँले किन भड्काइस् बिनासँग मलाई? किन भड्काइस्?
त्यो त साँच्चै हो दिदी,
मैले आफै कपाल राखेको थिएँ यहाँ, मेरो बुढा कस्तो रहेछन् भनेर चेक गर्नुको लागि। अनि यो त मलाई पो भड्काउँदो रहेछ त।
त्यो त साँच्चै
अनावश्यक
अनि तिमी चाहिँ मलाई साँच्चै छोड्ने कुरा गर्ने, तिमी चाहिँ मलाई
हो, साँच्चै हो
छोड्छु, कहाँ छोड्छु अब बाबा, मेरी बाबा कहाँ छोड्छु र?
छोड्ने कुरा गर्ने।
त्यसैमा यत्रो वर्ष तिमीसँग बसेर मेरो जिन्दगी राम्रो भइरहेछ। कम्तीमा तैँले शङ्का गर्ने बानीले गर्दाखेरि म सचेत हुन पाइरहेको छु। घरमा यसरी दुई चार शब्द यसरी बोलिदिँदाखेरि कम्तीमा टाइम पास भइदिइरहेछ। अनावश्यक एक्लै त्यत्तिकै एकान्तमा बसेर दिमाग ख्याउनुभन्दा यसरी बाँच्दै गर्दा पनि त मनलाई शान्ति हुन्छ नि। हो, मायाको बजाइ हो क्या यो।
दिदी। दिदी भिनाजु मिलिगयो नि, मिलेपछि त यस्तो कुटाइ खाँदाखेरि छेक्ने त राखिराख्नै परेन।
ज्ञानी त ज्ञानी नै हुने भनेको। ठिक छ ठिक छ, त पनि दुधको साँचे बिरालो।
तैँले चाहिँ अनावश्यक नि त्यो खाना पाएँ भनेर यहाँ मेरा घरमा बस्ने दिदीले अलिअलि मिठो दिई भन्दैमा बाइकमा केटी लिएर गएको थियो भनेर जथाभावी कुरो नसुनाउनु भएको।
अबदेखि
होइन त्यो भनेको चाहिँ साँचो हो कि होइन भन् त?
कहाँ हुनु? ए यसले तेरो नुन खाएको पचाएको, नुन खाएको पचाउने चलन छैन।
साँचो हो कि होइन भन्?
साँचो होइन भनौँ भने यताबाट साँचो हो भनौँ भने त्यताबाट के भन्नु खै, मैले त भिनाजु जस्तै देखाएको थिएँ होइन होला।
त्यस्तो त मान्छे कति हुन्छन् हुन्छन् नि। म आफ्नो यति राम्री बुढी छोडेर अर्की केटी पछाडि राखेर हिँड्छु होला कुरो गर्दा पनि।
खत्री त खत्री नै हो क्या, साह्रै ज्ञानी भने।
अनि
चिया खान्छौ?
ल्याउ त बाबा, ल ल ल मिठो
ल म चिया बनाएर लिएर आउँछु ल।
ल
लिएर आऊ है दुध हालेर।
भिनाजु, मैले ढाँटेको कुरो पनि होइन भनिदिएको छु, मलाई दिनुपर्छ नि।
तैँले खान पाउँदैनस्, तैँले खान पाउँदैनस्। अहिले पख्न एकछिन यहाँ राम्रै दिदीको छेउमा दुधको साँचो बिरालो भइसक्यो, त्यसलाई त म